सर्वप्रथम त योभन्दा अगाडि पनि हाम्रो हेम सरिता फाउन्डेसनका संरक्षकज्यूले एउटा गीत तयार गरेर हामीले एउटा फिल्म हलमा हामी हेरेका पनि थियौँ।
यति बेला नायक सञ्जय खतिवडा हामीसँग हुनुहुन्छ।
यो भ्रष्टाचार, यो जर्जर भ्रष्टाचारको विरुद्धमा वर्षौंदेखि एउटा आफ्नो आवाजलाई बुलन्द बनाउँदै आज तपाईँ हामी सबैलाई यो हलसम्म र यो ऊर्जाका साथ समन्वय गर्ने र तपाईँ हामीलाई प्रस्तुत हुने एउटा अवसर प्रदान गर्नुभएको छ। मेरा अत्यन्तै आदरणीय दाई हुनुहुन्छ हेम पाठकज्यू, यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु।
मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ। मन्त्रीको कुर्सीमा बस्नेले घुस खान्थे यहाँ। जनताको कुरा सुन्दैनथे, लाजै थिएन यहाँ। हो, जनताको कुरा सुन्दैनथे, लाजै थिएन यहाँ। बिचौलियाको सिफारिस बिना केही कामै हुँदैन थियो। बिचौलियाको सिफारिस बिना केही कामै हुँदैन थियो। पैसा बिना न्याय पनि पाइँदै पाइँदैन थियो। पैसा बिना न्याय पनि पाइँदै पाइँदैन थियो। अब जाग्नु पर्छ, अब जाग्नु पर्छ, अब जाग्नु पर्छ, अब जाग्नु पर्छ। नयाँ नेपाल बनाउनलाई अब जाग्नु पर्छ। नयाँ नेपाल बनाउनलाई अब जाग्नु पर्छ।
धन्यवाद। त्यो ज्यादै उत्कृष्ट छ र यसका हाम्रो दिव्य अनुरागी र हाम्रो शिशिर योगी को जुन स्वर सङ्गीत असाध्यै राम्रो छ। उहाँको धेरै गीतहरू र उहाँको सङ्गीतबद्ध गीतहरू मैले सुनेको छु। र एउटै कुरो म के भन्छु भने यसलाई अन्यथा त नलिउँ, गीतको शब्दको र दृश्यको चाहिँ अलि तालमेल नमिले जस्तो मलाई लाग्यो। म धेरै यो चलचित्रमा यताउता त्यो गरेँ भने मेरो त अनुभव, फेरि म यसको विज्ञ र ज्ञाता पनि होइन। अलिअलि यो चाहिँ हाम्रो सङ्गीतकारज्यू र शिशिर योगीज्यूलाई पनि हेर्दा अलिकति उहाँलाई होला शब्द र गीत जुन प्रस्तुति र त्यसको दृश्य जुन त्यहाँ समावेश गरियो त्यो कहीँ कहीँ तालमेल नमिला जस्तो लाग्छ। त्यसलाई अझ कनेक्सन गर्न सकिन्छ। अर्को एउटा कुरा के हुन्छ भने मलाई लागेको जेनजी आन्दोलनको अहिले भर्खरै भएको जुन आन्दोलनका दृश्यहरू त्यहाँ देखाइएका छन् त्यो ताजा छ, सबैको मन मस्तिष्कमा छ र त्यो दृश्यहरू त्यहाँ समावेश हुँदाखेरि अलिक कस्तो कस्तो लाग्यो। जस्तै अब मलाई त्यो लाग्छ अब जागौँ, यो भ्रष्टको लागि यिनीहरूलाई निर्मूल गर्न, यिनीहरूलाई अब आउने के अरे चुनावमा यिनीहरूलाई के अरे भगाउने, गाउँ गाउँबाट लखेट्ने जुन शब्दहरू यी कुराहरू छन् त्यो दृश्यलाई त्यसरी अलिकति बरु अलिक छायाङ्कनै गरेर अलिकति त्यसलाई नाटकीय कुराहरू राखेर त्यसलाई गर्दा राम्रो हुन्थ्यो। त्यो तत्कालै जुन अहिले त्यो आन्दोलनका दृश्यहरू चाहिँ नराख्दा हुन्थ्यो कि भन्ने मलाई मनमा लागेको मात्रै छ, ताकि त्यसले गर्दाखेरि यसको मौलिकता देखिएन, मौलिकता होस् भन्ने मलाई लाग्छ। अरू त म यसको विज्ञ होइन, त्यसलाई म हाम्रो हेम जीलाईसँग म माफी माग्छु, यसलाई अन्यथा नलिनु होला। मलाई लागेको मात्रै है, त्यसलाई केही गर्नु यसो सकिन्छ, त्यो दृश्यहरूलाई अलिक अझ फेरबदल गरेर शब्दसँग मिल्ने। जस्तै अब उनीहरूलाई गाउँ गाउँबाट लखेटौँ भन्दाखेरि सामान्य त्यो भोटिङको चुनाव प्रचारमा नेताहरू जाँदाखेरि गाउँलेहरूले तिनीहरूलाई झम्टिया यस्ता यस्ता दृश्यहरू त्यहाँ समावेश भएको भए त्यसले एउटा सन्देश जान्थ्यो कि है। यो त भोलि सारा युट्युबमा जान्छ, सारा लाखौँ मान्छेले हेर्छन् यसलाई। त्यस कारण त्यो दृश्यहरू पनि त्यहाँ भयो भने त्यसलाई अलिकति हाम्रो कस्तो छ भने चित्र र यो दृश्यले धेरै मान्छेलाई प्रभाव पर्छ, यो मनमा रहिरहन्छ। तपाईँले भाषण गर्नुभयो, तपाईँले पढ्नुभयो र किताब पढ्यो, त्यो दिमागमा रहँदैन। तर दृश्यमा हेरेको कुराहरू त्यो दिमागमा रहिरहन्छ। त्यसलाई अलिकति तालमेल मिलाउनु पायो भने हुन्थ्यो भन्ने मलाई लाग्छ। अन्यथा नहुने होला, क्षमा पाऊँ। जय होस्, धन्यवाद।
जय होस्, सबको जय होस्, मदन दाईको जय होस्। राम्रो सुझाव दिनुभयो दाई।
एकैछिन सोच्नु होला आफ्नो दिमागमा, आफ्नो जीवनमा सबैभन्दा माया गर्ने एउटा व्यक्तिको बारेमा एकचोटि सोच्नु, एक मोमेन्टको लागि सोच्नु होला। Just for one moment, think about the person that you love the most. र यो व्यक्तिले कस्तो नेपाल डिजर्भ गर्छ भनेर हामी एकैछिन सोचौँ है। कस्तो नेपालमा चाहिँ यो हामीले जो एकदमै माया गर्छौँ नि, यो व्यक्ति चाहिँ कस्तो नेपालमा बाँच्न पाए हुन्थ्यो भनेर एकचोटि सोचौँ। र यस्तो नेपाल बनाउँछु भनेर हाम्रो युवाहरू, the Gen Zs, hats off to them, सडकमा आउनुभयो, आफ्नो ज्यानलाई माया नगरिकन हामी सबैलाई प्रेरित गर्दै अगाडि बढ्नु भएको छ। अब हाम्रो एउटा मात्रै के काम हो भने उहाँहरूलाई कसरी सपोर्ट गर्ने। कतिपय त यङ मान्छेहरू हुनुहुन्छ, कतिजनाको एक्सपिरियन्स पनि छैन, त्यो कुरा हामीलाई थाहा छ। तर अहिलेको समय यो बुढाहरूले के गर्छ र, उनीहरूलाई के थाहा छ र, उनीहरूले गर्न सक्छ र भनेर स्केप्टिकल हुने होइन। उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्ने, उहाँहरूलाई सिकाउनको लागि हामीले के गर्न सक्छौँ र यो लार्ज इस्टाब्लिसमेन्ट्सको अगाडि उहाँहरू खडा हुनुभएको छ। अब म लड्छु, देशको लागि म केही गर्छु भनेर जो उभिनु भएको छ, उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ भनेर हामीले चाहिँ एकदमै ध्यान लगाएर हाम्रो एनर्जी, हाम्रो रिसोर्सेस, हाम्रो समय चाहिँ हामीले त्यतातिर लगाउनुपर्छ। र हामीले गर्नुपर्ने एउटा मात्रै काम छ, अब आउने चुनावमा हामीले भ्रष्टाचारीलाई चाहिँ भोट हाल्न मिल्दैन है। तपाईँहरूले याद राख्नुहोला, यो ज्यानहरू यत्तिकै गएको होइन, यो कसैको बच्चाहरू हो। त्यो एउटा बच्चा जसको चाहिँ ब्रेन बाहिर मिडियामा सबैजनाको अगाडि फुटिरहेको थियो, त्यो हेर्दाखेरिको मोमेन्टलाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यो बच्चाको योगदान हामीले बिर्सिन मिल्दैन। अब आउने चुनावमा सही नेतृत्वलाई भोट हाल्नुहोला। यो मेरो अनुरोध होइन, यो मेरो के शब्द भन्नुपर्छ होला, मलाई एकजनाले भनिदिनु होला त। यो अनुरोध रहेको छैन, यो मेरो आदेश रहेको छ। Thank you so much. Please आजको यो भिडियो गीत सुन्नुभएको छ।
यो अहिले हामीले देखिएको गीतमा शब्द चयन गर्नुहुने तपाईँ साँच्चीकै तेह्रथुमले मात्रै होइन, सिङ्गो देशले गर्व गर्ने मेरो जिल्लाको एउटा आदरणीय अग्रज नेतृत्वकर्ता हुनुहुन्छ भन्दा मलाई आफैलाई पनि गर्व लाग्छ। हेमदाई, तपाईँले जुन एसियाको सबभन्दा लामो सङ्लो झरनाको पानी पिएर संसार घुमेर आज एउटा सङ्लो अस्ति छविलाई आफ्नो देशको विकास निर्माणका निम्ति, आफ्नो देशको अस्तित्व रक्षाका निम्ति र आफ्नो देशको यो बदलिँदो परिस्थितिलाई सारथीका रूपमा आत्मसात गर्नका निम्ति तपाईँले संसारका सम्पूर्ण सुविधाहरूलाई त्यागेर आफ्नै माटोलाई उर्वर बनाउनका निम्ति जुन प्रण गर्नुभएको छ, निश्चय नै तपाईँ नेपाल आमाको एउटा सपुत हो। मलाई गर्व छ, मलाई गर्व छ यस्ता कलाका सारथीहरू, बीबी अनुरागी, त्यस्तै गरेर यता हाम्रो सङ्गीतकार अर्को शिशिर योगीज्यू, उहाँहरूका धेरै गीतहरू मैले गरेको छु। यो भन्दै गर्दा तपाईँ अघि नै मलाई नायकको रूपमा उहाँले सम्बोधन गर्दै गर्दा यहाँहरू धेरैले मलाई चिन्नुहुन्न, मलाई थाहा छ। मिडियाका धेरै साथीहरूले मलाई चिन्नुहुन्न, किनभने म नायिकाको अँगालोमा बेरिएर कमर्सियल कलाकारको रूपमा नाच्दै हिँडेको भए सायद सम्पूर्णले मलाई चिनिसक्नुहुन्थ्यो होला, होइन। तर म यो देशको सीमाको रक्षार्थ 10 गजा, यो देशको सीमाको रक्षार्थ भीमदत्त, यो देशको सीमाको रक्षार्थ काँडेतारसम्म आइपुग्दा धेरै पटक मृत्युलाई नजिकबाट मारिएर नजिकबाट बाँचेको हुँदा तपाईँ हामीले चाहिँ सायद कमैले मात्रै यो कथालाई बुझेका छौँ, चिनेका छौँ। मलाई स्मरण छ, आजभन्दा 15-16 वर्ष अगाडि तत्कालीन अवस्थामा चलचित्र 10 गजा प्रदर्शन हुँदै गर्दा म दुबईबाट भागेर नेपाल आउनुपर्ने अवस्था छ। यदि केही समय अगाडिको प्रसङ्गलाई अहिले म जोडौँला, केही 5 मिनट मात्रै 10 मिनट मात्रै हामीले चाहिँ इमिग्रेसन क्रस गर्न ढिला भएको भए सायद तपाईँ हामी माझ बसेर आज मैले यो अभिव्यक्ति दिइराख्न सक्ने अवस्था थिएन होला। हामी हाम्रो मुलुकको इतिहासलाई 2042 साल, जो म जन्मिएकै थिइनँ होला, 2042 सालदेखि अहिले चाहिँ 82 सालसम्म आइपुग्दा हामीले हाम्रो अस्तित्व रक्षाका निम्ति गर्नु परेका हरेक आन्दोलनहरूप्रति तपाईँ हामी मभन्दा बढी नै चेतनशील र जागरुक हुनुहुन्छ, यो मलाई थाहा छ। हरेक 10 वर्षमा यो देशले भोग्नु परेको अति विखण्डन क्षतिको तपाईँ हामी सबै साक्षी मात्रै छौँ। हो, अब जाग्नुपर्छ। जेनजीका नाममा योभन्दा अगाडि भएका 3-4वटा देशमा भएका अन्तर्राष्ट्रिय प्रयोगहरू असफल भइसके पछाडि अन्तर्राष्ट्रिय स्तरबाट प्रयोग गरिएको यो चौथो प्रयास थियो। यो चौथो प्रयासले एउटा जेनजीको नाममा रिभोल्युसन हामी बिचमा स्थापित गरिदिएको छ। तर यो नै इनफ होइन, तपाईँ हामीले बुझ्ने कुरा सामान्य छ। यो भएको परिवर्तन, अहिले हुन चाहेको परिवर्तनलाई कसरी अव्यवस्थित गरेर सधैँभरि यसलाई चाहिँ एउटा भुमरीमा यो देशको अस्तित्वलाई समाप्त पार्नका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू लागेका छन्, यो तपाईँ हामीमा जग जाहेरै छ, हामीले प्रष्ट बुझेका छौँ। जेनजीका नाममा हिजो चाहिँ भएको यो आन्दोलनलाई अहिले कसरी चाहिँ झुन्ड झुन्डमा समाप्त पार्न सकिन्छ भनेर लागेका यी झुन्ड मुन्डहरू कस्ता छन् भन्ने कुरा तपाईँ हामीले प्रष्ट देखेकै छौँ। अब जाग्नुपर्छ, अब लाग्नुपर्छ। भ्रष्टहरू तपाईँले भर्खरै मात्र आज सुन्नुभएको छ, वर्तमान गृहमन्त्रीज्यूले भन्न थालिसक्नु भएको छ भ्रष्टहरू भाग्न थालिसके। यो भाग्न सक्ने अवस्थामा दिने अर्को भ्रष्टहरू अहिले फेरि सरकार सञ्चालनमै बस्नुभएको कुरा तपाईँ हामीले विविध रूपमा देखेकै छौँ, बुझेकै छौँ। होइन भने हिजो 5-10 मिनटमा, 5 दिनमा, 10 दिनमा चाहिँ यो भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ यदि चाहियो भन्ने सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। 5-10 दिन होइन, महिनौ दिन बितिसक्यो, केले रोकिरहेछ त प्रधानमन्त्रीज्यू? म प्रश्न गर्न चाहन्छु, यो जन जनको प्रश्न हो। तपाईँ बाहिर रहँदा कराई कराई भन्नुहुन्थ्यो हामीले चाह्यौँ भने यो 10 दिनमा गर्न सक्छौँ, केले रोक्यो त प्रधानमन्त्रीज्यू? हामीलाई सबैलाई थाहा छ, नालायकहरूको अत्याचार, बेविचार, दुराचार, भ्रष्टाचारले व्याप्त यो मुलुकलाई मुक्ति चाहिएको छ। त्यो मुक्तिमा तपाईँ न्यायमूर्ति हो भनेर दुनियाँले विश्वास गरेर तपाईँलाई राखेको हो त्यो दिन। आज तपाईँलाई केले बाँधिरहेको छ प्रधान न्यायाधीशज्यू? ती कलिला बच्चाहरू जसको 72 जना बच्चाहरू भनियो, अहिले आएर 22 जना बच्चाहरूको मात्रै चाहिँ लिगल आन्दोलनकारीका रूपमा शनाखत भएको छ। बाँकी 42 जना बच्चाहरूको हत्याको जिम्मा कसले लिने प्रधान न्यायाधीशज्यू, प्रधानमन्त्रीज्यू? यो जनजनले गरिरहेको प्रश्न हो। आदरणीय मिडियाकर्मी साथीहरू, यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मैले नेपाली सिनेमा उद्योगको 20 वर्षीय योगदानको 80का दिन बिहान मात्रै नेपाल सरकारले चाहिँ त्यो 20 वर्षीय योगदानलाई प्रमाणित गरेर एउटा परिचय मात्र प्रदान गरेको छ। यो 20 वर्षको योगदानमा बीसौँ हजार यस्ता उतार चढावहरूलाई हामीले फेस गरेर अहिलेसम्म आइपुगेको छ। तपाईँहरू यो प्रत्येक पटकका आन्दोलनहरूको फ्रन्टलाइनर तपाईँहरू राज्यले चौथो अङ्गको रूपमा तपाईँहरूलाई सुरक्षा प्रदान गरेको छ, सम्मान प्रदान गरेको छ। तर हामी कुनै पनि बेला मर्न सक्छौँ, बीबी अनुरागीहरू जस्ता कुनै पनि बेला मर्न सक्छन्, तर यो बनेको जुन सामग्रीहरू छ, यी सामग्रीहरू जीवन्त, यी अभिलेखहरू हुन्, यी जीवन्त मर्दैनन्। सदियौँसम्म देशलाई जीवित राख्ने, देशको अस्तित्वलाई जीवित राख्ने यस्ता उत्पादनहरू, यस्ता चाहिँ साधनाहरूप्रति तपाईँहरू अनुदार बनिदिनु भयो भने निश्चय पनि इतिहासले तपाईँ कसैलाई पनि माफ गर्नेवाला छैन। याद रहोस्, यदि कुनै संसारको नक्साबाट कसैलाई मेटाउनु छ भने सबभन्दा पहिला उसको कला, संस्कृति, साहित्य र उसको इतिहासलाई मेटाइन्छ, त्यसपछि मात्रै उसको भूगोल र उसका नागरिकहरू मेटाइन्छन्। तपाईँले हिजो मात्रै हमासलाई हेर्नुभयो भने, अस्ति मात्रै तपाईँले चाहिँ नि युरोपको अर्को कन्ट्रीलाई हेर्नुभयो भने त्यसका लामा उदाहरणहरू, त्योभन्दा पहिला तपाईँले हेर्नुभयो भने यी अफगानिस्तानलाई मात्रै हेर्नुभयो भने कुन हालतमा पुगेको थियो, बिस्तारै तिनीहरू आफै तङ्ग्रँदैछन्। तर अत्याचारले सीमा ननागेको नागरिक सचेत रहेको जापानलाई हेर्नुभयो भने जापानमा हिरोसिमामा नागासाकीमा बम खसाएर ध्वस्त बनाइदिँदा पनि जापानले आफैलाई 15, 20, 25 वर्षमा त त्यो अवस्थामा पुर्याइसकेको थियो। भन्दा नागरिक स्वयं सचेत हुनुपर्छ। तपाईँहरू मिडियाकर्मी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूलाई श्रव्य दृश्य मार्फत देखिरहेको संसारले, हाम्रा आवाजहरूलाई सुनिरहेको संसारले अब के भन्न सक्छ भने नेपालीहरू जागिसकेका छन्, नेपालीहरू उठिसकेका छन्, नेपालीहरू संसारभरिबाट नेपालको रक्षार्थ लागिसकेका छन्। मात्रै तपाईँहरूले एउटा कुरालाई कपी गरेर अर्कोमा पेस्ट गरिदिने मात्रै तपाईँहरूले कर्म गर्नु भएन र जस्तो आवाज हो त्यस्तै आवाज तपाईँहरूले संसारमा पुर्याइदिनु भयो भने तपाईँहरू सदैव जीवित रहनुहुनेछ। फेरि मैले यो बोल्दै गर्दा तपाईँहरूले यसले चाहिँ हामीमाथि किन पूर्वाग्रही भयो, किन आग्रह राख्यो, होइन, मैले यो भोगेको कुराहरू हो। तपाईँहरू यत्तिका धेरै मिडियाका यी साथीहरूलाई मैले यहाँबाट देखिरहेको छु। भोलि हेर्दा हामीले केही सीमित साथीहरूका मात्रै प्रस्तुतिहरूलाई चाहिँ हामीले मिडियाहरूलाई चाहिँ बाहिर देखिराख्दाखेरि खासै मजा आउँदैन, किनभने यो राष्ट्र र राष्ट्रियताप्रतिको चिन्ता हो, यो कुनै व्यक्ति विशेषप्रतिको चिन्ता होइन। दोस्रो कुरा, हामी अब एउटा जेनजी आन्दोलन पछाडि राज्यलाई कसरी रूपान्तरण गरेर कसरी समृद्धिको बाटोमा अगाडि बढाउने भन्ने एउटा कठोर र निर्णायक मोडमा छौँ। यो निर्णायक मोडमा तपाईँहरू सबैले सुन्नुभएको होला, एउटा गधाको र सिंहको कथा त सबैजनाले सुन्नुभएको होला। एउटा सिंहको झुन्ड चाहिँ शिकार गर्दै गर्दै एउटा ठाउँमा जाँदा एउटा गधाको झुन्ड देखेछ। त्यो गधामा पनि एउटा गधालाई देखेपछि उसलाई मार्न मन लाग्यो, सिंहलाई देखेपछि गधा यसै मार्न मन लागिहाल्छ। त्यो सिंहले जसै गधालाई एट्याक गरेको थियो, त्यही सिंहको झुन्ड मध्येमा एउटा सिंहले चाहिँ अरू सिंहहरूलाई भनेछ, यसलाई नमार, यसलाई लिएर मैले एउटा राम्रो आइडिया चाहिँ सोचेको छु, के हो त, यसलाई नमार। सिंहलाई मारेनन्, के अरे गधालाई मारेन सिंहले, गधालाई आफैसँग राख्यो, आफ्नो फ्रेन्डली बनायो, आफ्नै तपाईँको चाहिँ वरिपरि उसलाई चाहिँ संरक्षणमा राख्यो। मानव कि गधाको विश्वास जित्नका निम्ति सिंहहरूले अनेक प्रयास गरे। अन्तिममा सिंहले जसो जसो भन्यो गधाले त्यसै त्यसै मान्नका निम्ति ऊ राजी भयो। अब जसै उसको फ्रेन्डली भइसकेपछि र जसै उसको भनाइ मान्न थालेपछि एक दिन त्यो सिंहहरूले के गरे, त्यो गधालाई लगेर चाहिँ गधाकै बथानमा छोडिदिए। सिंह भएर बचेर आएको गधा हो त्यो। गधालाई लाग्यो अब म सिंह, यी अरू गधाहरूभन्दा त म तागतवार छु, मेरो पछाडि त सिंहको झुन्ड छ, यिनीहरूलाई म जसरी पनि चाहिँ नचाउन सकिहाल्छु लाग्यो। हो न हो, सिंहबाट आएका गधाहरूलाई अब यसै पनि सिंहको के अरे गधाको डर लाग्न थालिसक्यो। उनीहरूले चाहिँ अब त्यो उसले जसो भन्यो, त्यो गधाले जसो भन्यो त्यसै त्यसै मान्नुपर्ने अवस्था भयो। अब एक दिन आउँथ्यो त्यो गधाले एउटा सिंहलाई शिकारका निम्ति अर्को गधा दिन्थ्यो, अर्को दिन आउँथ्यो फेरि अर्को गधालाई चाहिँ सिंहको शिकारका निम्ति पठाइदिन्थ्यो। एक दिन यस्तो दिन आयो ती गधाहरूलाई यो गधाको चाला देखेर वाक्क भए। उनीहरूले एउटा सल्लाह गरे, अब यो गधाले हामीमाथि अत्याचार गरिसक्यो, अब हामी मान्दैनौँ, अब भोलिबाट कोही सिंहलाई शिकार गर्न हामी कहाँ आयो भने हामी कोही पनि नजाने, त्यो एक्लै होस्। अर्को दिन नभन्दै सिंहको गधाको झुन्डमा कोही पनि गधाहरू रहेनन्, त्यो गधा एक्लै थियो। जसले जुन दिन आफूलाई चाहिँ सिंहको पन्जाबाट फुत्केर आएर चाहिँ आफैलाई सिंह ठान्ने जो गधा थियो त्यो एक्लै परेपछि सिंहले के भन्यो, अब तैँले त केही काम गरेनस्, अब तेरै भए पनि शिकार गर्छु ल हिँड। अन्तिममा त्यसको पनि शिकार भयो। हामी झुन्ड झुन्डबाट जतिसुकै आफूलाई तागतवार ठाने पनि अन्तिममा हाम्रो शिकार कसै न कसैले गर्छ। त्यसैले जसरी पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाउने हिम्मत गर्नुभएको थियो, यो जेनजी आन्दोलन पछाडि सम्पूर्ण टुक्रे हाम्रा भिजनहरू, टुक्रे हाम्रा आस्थाहरू, टुक्रे हाम्रा राजनीतिहरूलाई चाहिँ समाप्त गरेर हामी सिङ्गो नेपालको राजनीतिमा अगाडि बढ्यौँ भने हाम्रो देश फेरि पनि एक सिङ्गो नेपाल बन्न सक्ने अवस्था अब फेरि पनि हामी निर्णय गर्न सक्छौँ। त्यस कारणले आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई फेरि म आग्रह गर्न चाहन्छु, समय धेरै छैन, समय असाध्यै कम छ। सबैले आआफ्नो क्षेत्रबाट, आआफ्नो ठाउँबाट हामीले यो देश निर्माणका निम्ति आफ्नो आवाजलाई बुलन्द गर्दै आफ्नो क्षेत्रमा समर्पित भयौँ भने निश्चय पनि हामी फेरि उठ्नेछौँ, फेरि जाग्नेछौँ र फेरि भन्नेछौँ, यो देशबाट भ्रष्टाचार सधैँका लागि अन्त्य भइसकेको छ। धन्यवाद यहाँहरूको यो समयको लागि।
हामीले दसैँको पूर्व सन्ध्यामा मेरा प्यारा छोरा छोरीहरूका उमेरभन्दा साना हामीले 78जना बालबच्चाहरूलाई गुमायौँ। त्यो गुमायौँ हामीले, अत्यन्त पीडा छ मलाई। तिनीहरूलाई जसको कारणले गर्दा गुमाएको छ, तपाईँहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू कसैले पनि राजनीतिक दल अहिलेसम्म आबद्ध हुनुहुन्छ भने राजनीतिक दल छोडिदिनुहोस्।
भ्रष्टाचार गर्नुको निमित्त तपाईँहरू तल ग्रासरुटमा कार्यकर्ता भएर ठुला नेताहरूलाई भ्रष्टाचारको माथि उचाइमा पुर्याएर भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्नु हुँदैन भन्नेलाई गोली ठोकेर मार्ने मान्छेलाई र तिनीहरूका पार्टीमा लागेर अब तपाईँहरू नलाग्नुहोस्। अब राजनीति गर्ने, स्वतन्त्र हुने, जसले भ्रष्टाचार गरेको छैन त्यो पार्टीमा जाने, सकिँदैन भने स्वतन्त्र भएर उठ्ने, जसले भ्रष्टाचार गरेको छैन, जसले समाजसेवा गरेको छ, म आजै घोषणा गर्छु त्यो मान्छेले अबको चुनाव जित्छ। तर पार्टीमा लाग्नुहोस्, भ्रष्टाचार गरेको पार्टीमा होस्, भ्रष्टाचारीका पैसा लिएर चुनावमा जानुहोस्, तपाईँहरूलाई गाउँलेले भोटर्सले लखेट्दैनन् भने मलाई भन्नु होला। त्यो बेलामा लखेट्न हामी अपिल पनि गर्दैछौँ, आह्वान पनि गर्दैछौँ, भोट नदेऊ भनेर पनि भन्दैछौँ। गीत मार्फत, समाचार मार्फत, भाषण मार्फत हामी त्यो सबै कुरा भन्छौँ। कुनै पनि भ्रष्टहरूलाई जुन जुन पार्टी 2046 सालभन्दा यता भ्रष्टाचारीमा मुसिएका छन्, आम जनताले थाहा पाएको छ यो भ्रष्टाचारी हुन् भनेर तिनीहरूलाई गाउँमा प्रवेशै गर्न नदिने, भोट माग्न जानै नदिने, त्यो स्थितिको सिर्जना अब हामीले 5 महिनाभित्रमा गर्नुपर्छ। त्यसकारण म त के भन्छु भने अब राजनीति गर्न इच्छा गर्ने साथीहरूले पनि जुन पार्टी अहिलेसम्म भ्रष्टाचारमा मुसिएको छैन, अब त यस पछाडि फेरि आएर भ्रष्टाचार गर्नु त धेरै गाह्रो छ, किनभने मारिहाल्दा रहेछन् त, अब पैसा पनि सबै जलाइदिँदो रहेछन्, घर पनि जलाइदिँदो रहेछन्, के को लागि भ्रष्टाचार गर्ने? अब फेरि अब यी भ्रष्टाचारीहरूले त मुद्दै मुद्दा। अब म त के भनेको छु भने यो ज्यान मार्नलाई 76 जना ज्यान मार्ने बच्चालाई ज्यान मार्नेलाई 75 जिल्लामा ज्यान मुद्दा लगाएर यिनीहरूलाई 75 जिल्लामा घुमाउनुपर्छ। अब त्यो दिन आउँछ, आज होइन होला, भोलि होइन होला, 6 महिनापछि पनि आउन सक्छ, अथवा 6 महिना र 5 वर्षपछि पनि आउन सक्छ। यी सबैलाई भ्रष्टाचार यो ज्यान मुद्दामा हालेर हामीले 75 जिल्लामा घुमाउनुपर्छ। जो यिनीहरूले गरेको भ्रष्टाचारको सम्पत्ति हामीले यिनीहरूलाई ल्याएर थुनेर यिनीहरू मरिहाल्यो भने पनि यिनीहरूका छोराछोरी, यिनीहरूका शाखा सन्ततिबाट पनि खोसेर ल्याएर राष्ट्र निर्माणको काममा लगाउनुपर्छ। यो अठोट हामीले गर्नुपर्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा यसै खालको सन्देश दिएर, यही प्रकृतिको सन्देश दिएर अब त अति भयो अति भयो भनेर मैले मेरो श्रीमतीलाई कन्भिन्स गरेँ, मेरो छोरीलाई कन्भिन्स गरेँ, मेरो ज्वाइँलाई कन्भिन्स गरेँ, मैले ज्वाइँहरूलाई कन्भिन्स गरेँ, मेरो सानी 17 महिनाको नातिनी छ उसलाई पनि फकाएर अब हामी नेपालमा भएर आएका छौँ। हाम्रो परिवारको मुख्य उद्देश्य नेपालमा बसाइमा कुनै पनि व्यवसाय यहाँ हामीले गर्ने होइन, कुनै पनि आम्दानीमूलक काम हामी गर्दैनौँ, कुनै भ्रष्टाचार गर्ने ठाउँमा हामी जाँदैनौँ, सामाजिक सन्देश दिने खालका भ्रष्टाचार विरोधी कामहरू मात्रै हामी गर्छौँ। यसै सन्दर्भमा मैले यसभन्दा पहिला अरूले लेखेका, अरूले गाएका र अरूले सिडी निर्माण गरेका 25वटा गीत त छँदै थिए, त्यसमध्ये 5वटा र गत साल मैले लेखेको एउटा गीत भ्रष्टाचारको चपेटामा देश भन्ने, जसले चाहिँ बीबी अनुरागी भाइ, शिशिर भाइ र कुन्ती मुक्तान बहिनीले, बीबी भाइले सङ्गीत गरेको, शिशिर योगी र कुन्ती मुक्तानले गाएको हामीले लास्ट इयर विमोचन यही समयमा गरेका थियौँ। अनि अलिकति वर्षमा 2टा 3टा गीत मेरो ल्याउने प्लान थियो, तर परिस्थितिले अलिकति म यसपालि पछि परेँ, तर यसलाई कभर गर्ने गरी म यसपालि अब यस पछाडि म युद्ध स्तरमा लाग्छु। र अहिले भर्खरै मैले यो जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनलाई पनि समर्थन गर्दै र अब यस पछाडिको राजनीतिमा कसरी हामीले जाने हो, भोट कसलाई दिने कसलाई नदिने, कसलाई बहिष्कार गर्ने भन्ने सन्देश बोकेको एउटा अत्यन्त समय सापेक्षित एउटा गीत मैले बनाएको छु। त्यो गीत चाहिँ मैले अब जाग्नुपर्छ भन्ने शीर्षकमा छ। त्यो शीर्षकमा मैले लेखेको गीत मेरो प्यारो भाइ बीबी अनुरागीले सङ्गीत गरेको छ। अहिले सबै तपाईँहरू नाच्नुहुन्छ त्यो गीतमा, मलाई लाग्छ यो क्यामेराहरू सबै तोडफोड हुन्छ होला आज। पहिला त्यो सदनमा भ्रष्टाचारीहरूले जसरी लडाइँ गर्थे नि, सदनमा भ्रष्टाचारीहरू जसरी लडाइँ गर्थे नि, कुटाकुट गर्थे नि, केपी ओलीलाई मुक्का हान्ने त के अरे त्यो को अरे त्यो पूर्णबहादुर खड्का, रमेश लेखकहरू कसरी कुटेथे अस्ति केपी ओलीलाई। अब त्यसरी कुटाकुट चाहिँ यहाँ पक्कै पनि हुँदैन, तर यो क्यामेराहरू चाहिँ सबै पत्रकार भाइहरूले जोगाउनु होला, किनभने सबै नाच्नुहुन्छ यहाँ। त्यस्तो खालको सङ्गीत दिएको छ बीबी भाइले र स्वर पनि त्यस्तै खालको छ। अनि क्यामेरा छोडेर तपाईँहरू चाहिँ ननाच्नुहोस् है, फेरि क्यामेरा लड्छन् फेरि त्यो बाहेक अरूले लड्ने त्यो खालको छ। म अब धेरै बोल्दिनँ। त्यो खालको गीत अब एकछिनमा भर्खरै अब हामी यस पछाडि तुरन्त हामी त्यसको शुभारम्भ गर्छौँ। म यहाँहरू सबैलाई अनुरोध गर्छु र अपिल गर्छु, युट्युबमा त्यो गीत हालिसकेको छ, तपाईँहरूले हेमसरिता पाठक फाउन्डेसन युट्युबमा गएर खोजेर आज त्यसलाई कम्तीमा यो हलमा भएका जति सबै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई त्यो लिङ्कलाई हेरेर सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। त्यति गरिदिनु भएन भने त मैले दुःख गरेको, मेरा भाइहरूले दुःख गरेको, सारा हामीले दुःख गरेको परिश्रम खेर जान्छ। किनभने भ्रष्टाचारीलाई भोट नदेऊ भन्ने छ त्यहाँ, त्यो सन्देश त पुर्याउनु पर्यो नि सबै ठाउँमा। म एक्लैले सक्दिनँ त्यो सन्देश पुर्याउन। मैले त परिश्रम गरेँ, मैले त मेहनत गरेँ, मैले लगानी पनि गरेँ, तर तपाईँहरू सबैले सेयर गरिदिनु भयो भने भ्रष्टाचारीलाई भोट नदेऊ, सन्देश चाहिँ यही हो। त्यसकारण यो सन्देश चाहिँ गाउँ गाउँमा पुर्याउनुको निमित्त यहाँहरू सबैलाई म नमस्कार गर्दै म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। अब यस पछाडि तुरुन्त हाम्रो पहिला चाहिँ अब विमोचनको कार्यक्रम राख्नुभएको छ होला हाम्रो महासचिवज्यूले, उद्घोषकज्यूले। त्यसपछि हामी यो गीतमा नाचिसक्छौँ। त्यसपछि अनिखेरि हामी सामान्य मन्तव्यको क्रम हाम्रो हुन्छ र यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो माया भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामीलाई प्रोत्साहन गर्नको निमित्त यति धेरै मैले श्रद्धा गर्ने, माया गर्ने, मैले मान्ने साथीहरू, आदरणीय व्यक्तित्वहरूको उपस्थित भएको छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक मेरो हृदयदेखि नै मेरो परिवारको तर्फबाट, हाम्रो फाउन्डेसनको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक सम्मान।